Yo guys, so welcome back to another reaction. So आजको reaction is going to be on जलनको को बन्छ प्रधानमन्त्री भन्ने गीत, जुन चाहिँ अब हाम्रो लागि भोलि छ चुनाव, and it's really important question होइन। अब या यो इलेक्सन टाइमसम्म चाहिँ इलेक्सन रिलेटेडै केहीतिर गइराखौँ भन्ने सोच छ मेरो। त्यसैले पनि हिजो अस्तिदेखि नै I been doing त्यस्तै, लाइक इभन सङ्ग्सहरू पनि काहीँ न काहीँ पोलिटिक्स रिलेटेड मात्र रियाक्ट गरिरहेको छु है। So yeah, if you're dropping any kind of other songs अनि मैले रियाक्ट गरेको छैन, it's because यस मैले रियाक्ट नगरेर अहिलेको मेजर मेन्टालिटी is election है त। सो या सबैजनाको प्रश्न छ, भोलि उत्तर थाहा हुन्छ हामीलाई होइन। भोलि let's cast the vote properly, त्यही भन्दै अब जाउँ।
लौ न हजुर, लौ न।
ए युज हेडफोन भनेको छ, म बाहिर कहाँ बजाइरहेको छु यार। हेडफोनमा चेन्ज हान्नु पर सर। ओके,
हामी चुनाव पर्खिरहेका छौँ।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
अलिक समय पर्खिनु।
कति पर्खिनु? पर्खिँदा पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
त्यही त, कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्।
यसको थोप्रा मैले बिर्सिसकेको थिएँ, त्यो भित्रैबाट आउँछ क्या, हुन्छ नि, यता आइज यता आइज भन्न मन लाग्छ क्या।
जित्छ। देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्, फिल्डमा रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् न
घन्टीमा
बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यसरी ट्याप गरेर बजाउनु मिल्छ होइन। अर्को चाहिँ भनेको यसरी सेट टु रिङ गर्न मिल्छ। त्यो भनेको चाहिँ
तपाईँको हरेक दिनको सुरुवात यसरी
वाह।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
10 वर्ष बन्दुक पड्काउन पनि खासै केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त?
Exactly, kind of sounds the same. घन्टी घन्टा, we can do that.
Vote केमा रे बाजे?
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर। आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि।
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के यार?
मलाई चुनाव चिन्ह गाँजाको पात बनाउनु मन छ खास।
चुनाव चिन्ह गाँजाको पात, अनि पार्टीको स्लोगन चाहिँ जय देश जय चयस होला होइन?
तपाईँले हाम्रो कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
I don't know, Rishi Dhamala कस्तो कस्तो अचम्म लाग्छ नि। वाइ पहिला त पोलिटिक्समा वाइ होइन, कसम we don't need someone एकदमै अनस्टेबल, लेजिट अनस्टेबल लाग्छ यार त्यो मान्छे, लेजिट नै।
लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी, चुनाव चिन्ह चिम।
अनि बालेन दाईको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी खोलेको छ।
आजदेखि नयाँ नेपालमा पार्टी सुरु भएको छ, शाखा लिडर भएको।
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हो नि पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि
Hey, oh man, that would have been funny, bro. Legit, just for the jokes मात्र. Plus जितिरहेको अरे, oh fuck.
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हो नि पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि यस्तो छाडा चुनाव चिन्ह राखेर दिन्छन् त भोट?
नदिएर हुन्छ?
कसले दिन्छ? हजुरलाई दिनु होला त बरु केपी ओलीलाई दिन्छ।
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको।
त्यो लाइन फ्याक्ट्स है, लेजिट लेजिट, त्यो एकदम फ्याक्ट्स कुरा।
त अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
साला कुन युवाको चोइस छ यो 50 डिग्री सेल्सियस तापक्रममा 12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहाएर मरिमरि काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट
अहिले वार चलिरहेछ होइन, वारको टाइममा छ, यस्तो बेलामा हुन्छ नि गए जानु परिरहेछ मान्छेहरूलाई, गएका छन्, बसेका छन्। वा मन कसलाई होला हौ, घरमा कतिजनाको मन रुइरह होला, कतिजनाको बाबुआमालाई मेरो छोराछोरी त्यहाँ छन्, त्यहीँतिर वार भइरहेछ, केही नभए होस् उनीहरू सेफ ठाउँमा होला, तै पनि त्यो मनमा तनाव त हुन्छ नि। त्यो के भन्ने छु त्यहाँ।
राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा।
नेकपा एमाले मन पर्दैन भने काङ्ग्रेसमा हाल्ने।
घन्टीमा, अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
घन्टी मुर्दाबाद।
यो भएन।
एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा हालौँ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै माफिया, आफू बाहेक।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गजडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध
I mean यहाँतिर जसले बोलिरहनु भएको छ उहाँहरू सबैजनाले खानुहुन्छ होला हौ।
होला चुरोट खाने मान्छेले गजडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक।
बहुत राम्रो।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
पोइन्ट त पोइन्ट हो, पोइन्ट त पोइन्ट हो। तर I think देशप्रेमी चाहिँ देशप्रेमी हो है। लाइक अब I don't know, अब अहिलेको लागि हो कि देखाउनलाई हो कि के हो कसो हो त्यो पछिको कुरा पछि थाहा हुन्छ। बट राइट now जसरी हेरिन्छ हर्क साम्पाङ देशप्रेमी चाहिँ हो। अब या त्यो लिडरसिप क्वालिटी चाहिँ छ कि छैन भन्ने कुरा हो क्या। लिडरसिप क्वालिटी चाहिँ मलाई चाहिँ जहाँसम्म I don't see that. Leader भनेको समन हुन्छ नि साइड लाइनमा बसेर पनि गर्न सकोस्।
भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
गिटार बजेर थु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न।
सोट पनि मेरो गेडा जस्तो।
त्यो त मलाई भने जस्तो फिल भयो यार।
मैले न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ। मेरो माइन्डमा हुन्छ छक्का हान्ने। नसोच्नु होला, यो न्युजको लागि मात्रै हो।
Download the app today or visit the official news website. Use the code shown on the screen to unlock exclusive offers.
Browser-based games are dead.
हो र?
Watch this.
हो नि, म त खेल्दिनँ खासै browser based game.
Fight strategic.
Exclusive offers.
Okay.
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
भोट म जेन्जी हो।
छिप्पेको जेन्जी।
यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त सबै गएका छन्, मेयर, पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म? बरु डन भन भाइ मलाई, डन।
डन डन।
गुन्डा नभन यार, कहाँ गुन्डा त लोकल गुन्डा
जम्मै गएको छ डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
क्या चाँडो कलर फेरिदिएको यार। I mean हल्का कन्फ्युज हुनुभयो होला, काहीँ न काहीँ सिमिलरै कलर लाग्यो होला होइन। अब because हाम्रो हजुरबा हजुरआमाहरूलाई निलो भाँडा देखाउनु भयो भने पनि उनीहरूले हरियो नै भन्नुहुन्छ। सो त्यस्तै उहाँ कन्फ्युज हुनुभएको त्यति हो, अरू केही होइन। बट या अन सिरियस उयो चाहिँ है, मलाई त्यही भन्छु कि अब पोलिटिक्सभित्र छिर्ने म्याक्सिममहरू नै अलिकति अब ग्याङ्स्टर माफियाहरू नै हुन्छन् भन्छन् होइन। अब अभियसली एउटा सिन्डिकेट चलाएर बसेका मान्छेहरूले नै पोलिटिक्स गरिरहेछन् भन्ने कुरा हुन्छ होइन। बट I think त्यो कुराबाट अलिकति बाहिर निस्काल्न सकियो भने चाहिँ बेटर हो, झन् त्यो कुरामा इन्भल्भ हुनु इन्डल्ज हुनुभन्दा होइन। सो
के हो रातारात पार्टी परिवर्तन?
पार्टी परिवर्तन,
रातारात पार्टी परिवर्तन सुरु नौडै पारा देखाइसके।
बालेन हो?
बालेन होइन हो बाजे, भाइरल बाबा हो।
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि सपनामा पनि भोट बजार तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
I'm about to end this man's whole career.
Balen चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउँ त झापा 5।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट त हजुरले पनि हाल्नुहुन्छ होला नि बालेनलाई।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने।
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेछ घन्टीले।
रवि दाई हेर्नुहोस् त, अस्ति आगो लगाएको घन्टीले अरे।
बिल्कुल गलत
भएन क्या, आमालाई सम्झाउनु पर्यो।
बालेनले देश बनाउँछ।
यो बुढा बाजे बोजूहरूलाई त सम्झाउन नसकिने भयो, रुख र सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थ्यो, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको?
थुक्क दिदी।
उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
यो वाला थट प्रोसेस चाहिँ कहिले चेन्ज हुन्छ होला है कसम भने। I mean like अति अति हो क्या यो मधेसी, यो त्यो, यो त्यहाँको होइन, यो काठमाडौँको होइन। अब अभियसली when Balen दाई काठमाडौँबाट उठ्दाखेरि पनि यो नेवार होइन होइन, यो अब उता झापाबाट उठ्दाखेरि यो मधेसी हो, यो जनकपुरहरूलाई यता हेर्दैन। त्यो चाहिँ एक्चुअलमा बन्द गरौँ, त्यही हो बन्द गर्नुपर्ने कुरा। जति गर्न पनि खोज्ने पोलिटिसियनहरूले त्यही हो होइन, लाइक ठाउँ अनुसार जात अनुसार डिभाइड गरिदिरहेको हुन्छन् होइन। तिमीहरू यो कास्टको यो रिलिजनको, तिमीहरूले मलाई भोट गर्दा बेटर हो। यही डिस्ट्रिब्युसन इन्डियामा वाइल्डले भएको छ, वाइल्डले, जुन कारणले एभ्री फकिङ टाइम उनीहरूको इन्टरनल कन्फ्लिक्ट यति धेरै हुन्छ। त्यो कन्फ्लिक्ट चाहिँ नेपाल सानो छ, नेपालमा नआओस्, त्यति हो। इन्डिया जस्तो छैन अझै पनि नेपालमा, तर देखिन्छ, त्यो भिजिबली देखिन्छ होइन।
कहाँको उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
थुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त नि यत्रो मुला पाए मात्र
केपी ओलीलाई नै म साथ दिन चाहन्छु। देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझ त्यो बुढा बाघ आश गर्दै बस्छ।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई भोट दिन्छन् त?
यिनीहरूका मासु भात खाने
खाँदैन, के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने क्या, लट्टर के चोर्ने हो र रुपियाँ।
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओलीले चुनाव हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
महेश बस्नेत।
अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यस
अर्को मान्छे जसको थोपडा हेर्ने बित्तिकैमा हुन्छ नि चुतिए हो भन्न मन लाग्छ।
पछि महेश दाईलाई प्रधानमन्त्री बनाउने।
भातलाई बनाउँछन् प्रधानमन्त्री।
प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचन पछि?
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर बन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भनिन्छ त।
को हो त प्रधानमन्त्री?
राजेन्द्र दाइ को भनिदिनु त?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
त्यस्ता
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो मुजी सूर्य थापा
चिन्नुहुन्न? एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो।
51 वर्षको युवा।
बालेनले भन्छ म प्रधान।
You can skip this video, but you can't skip the truth. Right now in North Gaza, children are going to bed hungry every night. The
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त, म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्न पाइयो, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने रे चुनाव जिताएर।
मेरो लाणोको झाँट पनि हुँदैन त्यो माछा।
अनि को हुन्छ त प्रधानमन्त्री?
खुलित्तै पारेर तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
ठग जसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
बालेन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री। त्यो चाहिँ लेखेर
प्रधानमन्त्री किन बन्नु पर्यो? हजुर त राजा होइन ढ्याङ्ग्रोको।
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
पहिलाको पनि रेकर्डमै छ। ग्यासवाला गफ पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पर्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा आइफोन चलाउने कि सामसुङ चलाउने खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
आइफोन हो।
Oh my God.
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई। जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी।
तर काहीँ न काहीँ चाहिँ I think Harka Sampang in case he becomes the prime minister सबलाई आइज आइज रोडमा आइज, त्यो बागमती सफा गर्न आइज, आइज तिमीहरू सबजना आइज।
पुरै घर घरमा गएर निस्किनु पर्ने, सबैजना निस्किनु पर्यो।
Not bad. Now you.
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
इतने तेजस्वी लोग हैं हमारे पास।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट, सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
स्वर्गको टुक्रा दार्चुला,
यसको लागि प्रधानमन्त्री हुनुपर्छ? I mean, I don't know. प्रधानमन्त्रीको काम त्यो रहेछ।
देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नु भन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसाललाई हालिदिन्छु। अनि मामा हजुरले चाहिँ केमा हाल्ने हो भोट?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा भयो भन्दा।
एकदम facts. True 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 true. अब भोट केमा थाहा छैन, तर विचार गर्नुहोस्। त्यही हो, अब लाइक यसमै गर्नुपर्छ, त्यसमै गर्नुपर्छ, त्यहीँ गर्नुपर्छ। या लाइक म प्राय के भन्छ, म पर्सनली चाहिँ कुनै पनि पार्टीको सपोर्टर होइन। त्यो यो पार्टी नै त्यो पार्टी नै भन्ने टाइपको मलाई छैन। But yeah, for the change मैले मल्टिपल टाइम त्यही भनेर हो, फर the change हो। So for the change whatever you feel like is the right choice. अनि योपालि चाहिँ प्लिज एक्सेप्ट यो तिनवटा पार्टी, नो कुन चाहिँ तिनवटा पार्टी भनेर जुन चाहिँ यो तिनवटाले घुमाइरहेछन् होइन, यिनीहरू तिनवटा पार्टी बाहेक अरू जसलाई दिए नि हुन्छ, I don't give shit. एकचोटि नयाँले चान्स पाओस्। यिनीहरूले तिनजनाले चाहिँ नेपाल मेरो बाउकै हो होइन, जे गरे पनि मैले जित्ने हो होइन, झापा पास मेरै हो होइन, दार्चुलामा मलाई हराउन सक्दैन, यहाँ मलाई त्यहाँ गर्न सक्दैन, त्यहाँ त्यहाँ चुचीहरू। त्यही भएर यस्तो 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 सोच राख्ने चुतियाहरूबाट आफैलाई बचाउँ होइन, त्यसको लागि मात्र भए पनि डिफ्रेन्ट ठाउँमा भोट दिउँ भन्ने कुरा हो है। सो त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye bye.